सकुन, तर तिमीसँगै म रोइदिन सक्छु। परान परान संसार यस्तै रहेछ नि परान, परान परान संसार यस्तै रहेछ नि परान। छुनमुनु छुनमुनु सानो माया।
चर्चित वरिष्ठ गायिका आदरणीय व्यक्तित्व अञ्जु पन्तज्यूमा हार्दिक अनुरोध गर्दछु।
शिक्षाको लागि चाहिँ नि उहाँहरूले गुणस्तरीयता र बोली विचार व्यवहारहरू, जीवन जिउने शैलीहरू शिक्षाबाटै आउँछ नि त। हाम्रो विद्यार्थीहरूलाई पनि, स्टुडेन्ट्सलाई पनि म आग्रह गर्न चाहन्छु, हजुरहरूले यो कार्यक्रममा पार्टिसिपेट हुनैपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो यहाँ मात्रै नभएर सातौँ प्रदेशमा नै रहनेछ यो कार्यक्रम। यस कार्यक्रममा मलाई निमन्त्रणा दिनुभयो यस कार्यक्रमका आयोजक टिम अनि सम्पूर्ण परिवारजनहरूमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि त्यस्तै गरेर स्पेसल thanks चाहिँ हाम्रो ललितजीलाई भन्न चाहन्छु। ललितजीले नै मलाई यसमा इन्भल्भ गराउनु भयो र मलाई कल गर्नुभयो र ल यस्तो कार्यक्रम छ भन्दाखेरि कार्यक्रमको फर्मेट चाहिँ के छ भन्दाखेरि चाहिँ शिक्षाको लागि चाहिँ नि उहाँहरूले गुणस्तरीयता र बोली विचार व्यवहारहरू, जीवन जिउने शैलीहरू शिक्षाबाटै आउँछ नि त। फर्स्ट अफ अल त अब घरबाटै आउँछ, खासमा त घरै हो। खासमा त पहिलो शिक्षा मिल्ने ठाउँ चाहिँ नि स्कुल त खासमा त घरै हो। घर पछाडि चाहिँ हाम्रो टिचरहरू जो शिक्षा दिनुहुन्छ पढाइको लागि, अन्य अरू विधाको लागि जसले जसले शिक्षा दिनुहुन्छ जो पनि उहाँहरूद्वारा चाहिँ हाम्रो जीवनमा अथवा हाम्रो आउने पुस्तामा चाहिँ नि धेरै ठुलो चाहिँ नि प्रभावकारी कामहरू हुन्छ। यसै सन्दर्भमा थोरै अब पढाइकै विषयमा थोरै मैले राखेँ है। मेरो छोरी परितोषिकालाई चाहिँ नि स्कुल ताका अब जीवनमा कहिले पनि मैले ठुलो स्वरले गाली पनि गरेको छैन होइन। परितोषिकालाई गाली गर्नुपर्ने किसिमको बानी पनि छैन, अब पिट्नु त अब परे नै जाओस्। तर एक फेर चाहिँ के भयो भन्दा घरबाट म ठ्याक्क अब घर आइपुगेको थिएँ। घर आइपुग्दाखेरि नानी चाहिँ स्कुलबाट आइपुगेको रहेछ नि। आइपुग्दा चाहिँ एकदम धेरै हृदय विदारक के एकदमै धेरै चित्त दुखाएर रोइरहेको अवस्था रहेछ। अनि रोइरहँदाखेरि चाहिँ मैले सोधेँ किन रोएको बाबा भन्दाखेरि चाहिँ केही बताएन। पहिला चाहिँ एकदमै धेरै पीडादायी भएर बसिरहेको थियो। अनि किन चाहिँ के भयो त नानी भनेर सोद्धाखेरि चाहिँ अनि एकदमै भकान छुट्दै ढिक्का ढिक्का आँसु होइन निकाल्दै बिचराले एकदम धेरै पीडासहित मलाई बतायो क्या, मलाई स्कुलमा टिचरले, अब एकजना टिचर हुनुहुन्थ्यो कोही नाम होइन, ले चाहिँ मलाई यसरी कान यसरी यस्तो गरेर च्यातेर अनि गालामा चड्कन हानिदिनु भयो मलाई। मेरो गल्ती थिएन मम्मी, तर मलाई त्यसरी पिट्नु भयो उहाँले भन्ने नानीले। त्यो भनेपछि चाहिँ मलाई एकदमै पीडा भयो। अब एउटा आमालाई कति पीडा हुन्छ होला होइन, अब जुन चाहिँ यति ज्ञानी छोरी छ जसले कहिले पनि बिराउँदैन होइन। अनि अब पीडा त भयो, अब कतिपय प्यारेन्ट्सले चाहिँ नि गएर झगडा गर्न सक्थ्यो होला, त्यस्ता केसेस पनि कति छ नि त होइन। तिमीहरूको उसमा हामीले पैसा तिरी तिरिकन चाहिँ नि यसरी पिटाइ खुवाउनलाई आदि इत्यादि तिमीहरूको चाहिँ नि धम्की सहनलाई चाहिँ नि बच्चालाई पठाओ भन्ने पनि कुराहरू हुन्छ। तर म त्यहाँ गएँ अनि स्कुलमा गएपछि प्रिन्सिपलज्यूसँग भेटेँ अनि उहाँसँग सल्लाह गरेँ। फल्ना नाम गरेको टिचर हुनुहुँदो रहेछ, यो विषयको टिचर हुनुहुँदो रहेछ, अनि उहाँलाई चाहिँ म भेट्न चाहन्छु भन्ने कुराहरू गरेँ र उहाँ क्लासमा हुनुहुन्छ भनेपछि ठिक छ उहाँलाई ऊ नगरौँ, तर तपाईँहरू हामी चाहिँ सल्लाह गरौँ भन्ने कुरा भयो। फर्स्ट चाहिँ नि भोलिपल्ट बिहान बसमा त्यो टिचर र मेरो नानी अनि अन्य अरू साथीहरू सबैजना सँगै जानुपर्ने रहेछ। अनि म भर्खर बाहिर विदेशबाट प्रोग्राम सकेर आएको थिएँ। अनि मैले एउटा चक्लेटहरू ल्याइरहेको हुन्छु नि त, अनि अलि मजाको चक्लेट क्या, बार टाइपको अझै मजाको चक्लेट थियो। त्यो चक्लेट चाहिँ मैले नानीलाई लगेर दिएँ। अनि नानीलाई लगेर दिएपछि नानी यस कुरामा नरिसाउनु, मम्मी पछाडिको अभिभावक प्यारेन्ट्स भने उहाँहरू नै हो, केही कुरा भयो होला, अनि कस्तो उहाँको पारिवारिक कुराहरू केही थाहा छ, के रहेछ त, कस्तो रहेछ, अलिकति थाहा छ नानी भनेर सोद्धाखेरि चाहिँ खोइ जहिले पनि टेन्सनमा बस्नुहुन्छ, जहिले पनि सबैसँग अलि हकारेर बोल्नुहुन्छ, अलि टेन्सनसँग नै बस्नुहुन्छ उहाँ खासमा भन्ने कुराहरू भएपछि त्यसमा घरमा केही प्रब्लम होला नानी, त्यस कारणले उहाँलाई पनि बुझ्नु जरुरी छ, म कुरा गर्छु नि है भने। तर यो चक्लेट चाहिँ लगेर बिहान बस चढ्नु अगाडि उहाँसँग यसो भेट गरेर यो चक्लेट चाहिँ उहाँलाई दिनु ल भनेर मैले सम्झाएँ। अप्ठ्यारो मान्यो मान्नु चाहिँ अब होइन, पिट्ने टिचरलाई कसले चक्लेट दिन्छ र होइन।
अनि हुन्छ भनेर बिचरा लग्यो। अनि बेलुका आएपछि चक्लेट लिनुभयो त टिचरले भनेको, अँ लिनुभयो भने। अनि कस्तो थियो उहाँको मुहार, कस्तो थियो, बिहेभियर्स कस्तो थियो भने, अलि ठिकै थियो भने। अनि त्यस पछाडि मैले उहाँ प्रिन्सिपल साहबहरूसँग भेटेँ। अनि उहाँहरूसँग भेटेपछि उहाँहरूसँग सरसल्लाह गरेँ। अनि सबै टिचरहरूको घरायसी कुराहरू के छ, ब्याकग्राउन्ड के छ, त्यो पनि त हजुरहरूले बुझ्नुपर्ने हुन्छ। मान्छे न त हो, कहिलेकाहीँ दुख्न सक्छ, कहिलेकाहीँ अरूले दुखाइदिन सक्छ, धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि साना साना नानीहरूलाई चाहिँ नि त्यो कुराहरू चाहिँ आउन नपरोस् होइन। अब मेरो नानीलाई त मैले सहन्छु, केही छैन, तर अरू प्यारेन्ट्सले सहन नसक्ला आदि इत्यादि हुनसक्ला। त्यही कारणले त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्ला कि भन्ने कुराहरू निकै राम्रोसँग कुराहरू सल्लाहहरू भएपछि अनि उहाँहरूले मलाई सोध्नु पनि भयो, अन्जुजी तपाईँ कुन पुस्तक पढ्नुहुन्छ पनि भन्नुभयो मलाई। अनि त्यस पश्चात उहाँहरूले जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूलाई काउन्सिलिङ गर्नुभएछ। यो अब उहाँहरूबाट नै त्रुटि हुन्छ, बच्चाहरूबाट पनि त्रुटि हुन्छ, यस्ता कुरा। अब कलेज पिरियडमा पुगिसके पछाडि पनि झन् धेरै झन् धेरै खतरा हुन्छ, झन् फेरि आफ्नो हातबाट फिस्लिने डरहरू हुन्छ। टिनेज हुँदाखेरि अथवा टिनेज अलिकति पार गर्न साथै पनि धेरै कुराहरू त्यहाँनिर अप्स एन्ड डाउन्स हुनसक्छ। जिन्दगी हो, अब कसरी सिँच्ने सवार्ने भन्ने कुरा चाहिँ घरबाट र स्कुलबाट कलेजबाट चाहिँ हामीले नानीहरूलाई आउने पुस्ताहरूलाई दिनुपर्ने कुराहरू हुन्छ। त्यही कारणले यो अभियानमा मलाई सम्झिनु भयो, त्यसको लागि म धन्यवादी छु। र अब भोलि कार्यक्रम हुँदैछ, भोलिको कार्यक्रममा अझ धेरै वृत्तान्त हामीले थाहा पाउनेछौँ। हाम्रो विद्यार्थीहरूलाई पनि, स्टुडेन्ट्सलाई पनि म आग्रह गर्न चाहन्छु, हजुरहरूले यो कार्यक्रममा पार्टिसिपेट हुनैपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो यहाँ मात्रै नभएर सातौँ प्रदेशमा नै रहनेछ यो कार्यक्रम। त्यस कारणले अब मेरो समय रहेसम्म म जहाँ जहाँ मिल्छ म आउने नै छु। एकदम ए एक आने, ए दुई आने, तिमीहरू फलाना के के भनेर आउनुभयो होइन, गाली गर्दै आउनुभयो ठुलै स्वरले। अनि मम्मीहरू पनि अतालिनु भयो। अनि के भयो त के भयो भन्दा अनि म तल ओर्लेर यसो मैले ठ्याक्क ढोका खोलेर त्यो बोजूलाई भने, आमा के भयो तपाईँलाई भन्नु त, के भयो, आउनुहोस् यहाँ बस्नुहोस् त, एकछिन यहाँ बस्नुहोस् त, के भयो भन्नु त भने। अनि यसो गरे पहिला चाहिँ होइन, आमा हेर्नु त त्यहाँनिर नानी सुतिरहेछ बिचरा, रातभरि सुत्न पाएको छैन, बल्ल एकछिन निदाएको छ, त्यस कारणले के भयो भन्नु त तपाईँलाई, के भयो भन्नु त भनेर सम्झाएँ सुनाएँ। त्यस पछाडि चाहिँ नानी मेरो यत्रो यत्रो जग्गामा यिनीहरूले के के गर्छन्, मलाई यस्तो उस्तो के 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 भनेर पीडा आफ्नो पोख्नुभयो मलाई। अनि त्यस्तो केही छैन, तपाईँले त झन् यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँको जग्गा भएर त हेर्नु कतिजनाले बस्न पाए, कति सुन्दर भयो नि है भने, अँ भनेर बिचरा उहाँले त्यो रियलाइज गरेर जानुभयो। केही कुराहरू मैले दिएँ उहाँलाई। त्यस्ता केसेस छन्। त्यस कारणले मलाई चाहिँ कतिवटा कुराहरूमा गाली गलोच वर्षौँ भयो नआएको होइन, अहिले पनि आउँछ। मैले स्क्रिनसट गरेर पनि राखेको छु। त्यो चाहिँ के को लागि थाहा छ? म उहाँहरूको लागि प्रार्थना गरिदिन्छु, किनभने एउटा आमाको लागि तपाईँहरूलाई याद छ, तपाईँहरू पनि आमा बाबा कतिजना भइसक्नु भयो होला, यहाँ हुनुहुन्छ कतिजना होइन, म पनि एउटा आमा हो। एउटा आमाको लागि चाहिँ जो चाहिँ बच्चा चाहिँ बिग्रेको छ, जो चाहिँ अशक्त छ होइन, जो चाहिँ हरेक कुरामा पोख्त हुन सक्दैन, ती कुरामा चाहिँ नि त्यो बच्चाप्रति चाहिँ आमालाई एकदम पीडा हुन्छ। अनि त्यो बच्चाप्रति नै आमाको इच्छा हुन्छ, चाहना हुन्छ, बिचरा उसकै निम्ति पीडा हुन्छ क्या आमाको हृदयमा। त्यस्तो हृदय चाहिँ सायद ममा होला। त्यस कारणले जतिले गाली गर्नुहुन्छ, जतिले मलाई यति साह्रो चित्त दुख्ने शब्दहरू पनि बोल्नुहुन्छ, धम्कीहरू त्यस्तै आउँछ, तर पनि उहाँहरूको स्क्रिनसट चाहिँ गरेर राख्छु, तर उहाँहरूको नामसहित म प्रार्थना गर्छु। माया लाग्छ। अब उहाँहरूले पनि त यो जानेर त होइन होला, उहाँहरूको आमा बाबाले अथवा उहाँहरूको टिचरहरूले नि यसै गर भनेर त सिकाउनु भएको होइन होला। त्यो उहाँहरूको साथी सङ्गी कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि धेरै ठुलो चाहिँ नि भूमिका खेल्छ। त्यस कारणले अब बदला सदला लिँदाखेरि त अब बदला हामीले तेलुगु तामिल फिल्महरू पनि हेर्छौँ नि, काट डालेगा मार डालेगा, कति काट्ने त कति मार्ने त कति अब एन्ड नहुने त भन्ने कुराहरू हुन्छ। चित्त नबुझेको कुराहरू चाहिँ गर्ने भन्ने, तर प्रेमपूर्वकै भन्नुपर्छ भन्ने लाग्छ मलाई। मेरो चाहिँ नेचर त्यस्तो छ है हजुर।